Hello everyone, welcome to Pharma Info Nepal. धेरैजना भाइ बहिनीहरूले सोध्नुभयो, बी फार्मेसी इन्ट्रान्सका लागि स्पेसिफिक सब्जेक्ट 20 मार्क्सको क्वेसनहरू के के आउँछ। आज म 2082 सालको एमइसीको इन्ट्रान्स इक्जाममा बी फार्मेसीको इन्ट्रान्सतर्फबाट फार्मेसी स्पेसिफिक सब्जेक्ट 20 मार्कबाट सोधिएका क्वेसनहरू तपाईँहरूको लागि लिएर आएको छु। आउनु सुरु गरौँ। नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, त्यसै गरी तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनुहोस् है त। ल है, अब यहाँ क्वेसन दिएको छ, के छ क्वेसनमा भनेर चाहिँ जान्न पर्यो है। साइन्टिफिक नेम अफ यार्सा गुम्बा भनेर भनेको छ है त। क्वेसनले के यार्सा गुम्बाको साइन्टिफिक नेम पत्ता लगाऊ भन भनेको छ होइन। के होला त? ल कसैले भन्न सक्छ? सकिन्छ भने भन्दै गरे हुन्छ। ओके ल है, ठिक छ। यार्सा गुम्बा भनेको छ नि नेपालमा पाउने प्लान्ट मध्येको है। ठिक छ। ल अप्सन बीमा दिएको है कार्डियोसिस साइनेसिस भनेर भन्छौँ हामी। फेनिकुलम भुल्गारिस भनेको चाहिँ के त फिनोलको साइन्टिफिक नेम भन्नुहुन्छ है। क्यासिया एङ्गेस्टुफुला भन्ने छ नि है, ठिक छ। क्यासिया एङ्गेस्टुफुला भनेको चाहिँ सिन्ना भन्ने प्लान्टको है। सिन्ना चाहिँ के त ल्याक्जेटिभको रूपमा युज हुन्छ है। त्यसै गरी के त योलाई चाहिँ हामी के भन्छौँ भने जेन्थोजाइलम अर्मेटम पनि भनेर लेखा हुन्छ है। यो भनेको चाहिँ के भन्न पर्यो भन्यो भने टिमुरको साइन्टिफिक नेम के हो भन्यो भने जेन्थोजाइलम अर्मेटम भन्नु पर्यो है। त्यसै गरी के त क्लोभको भन्यो भने चाहिँ युजेनिया केरोफाइलोसिस भनेर भन्नु पर्यो है। त्यसै गरी भाषाका भन्ला है, या विभिन्न अरू अरू प्लान्टहरूको बारेमा पनि सोध्ला है, जान्न पर्छ। यस्तो सिम्पल तुलसीकै भयो तपाईँलाई धेरैलाई त आउँछ। भनेपछि यहाँनिर चाहिँ मैले के गर्न खोजेँ भन्यो भने है, ठिक छ, यार्सा गुम्बाको साइन्टिफिक नेम के हो भनेर, किनकि हामीले बी फार्मेसीमा यस्तो प्लान्ट रिलेटेडहरू त्यसको केमिकल कन्स्टिट्युएन्टहरूका बारेमा नि पढ्नुपर्ने भएको भएर चाहिँ हामीले के जान्न पर्यो भन्यो भने यार्सा गुम्बाको साइन्टिफिक नेम के हो भनेर सोध्यो, जान्यौँ है। यस्तै यस्तै रिलेटेड अरू प्लान्टहरूको बारेमा पनि के त सोध्न सक्ला, त्यही भएर तपाईँहरूले त्यो है। अनि धेरै तनाव लिन पर्दैन है, यो 20 मार्क्सको तनाव लिन पर्दैन, 160 मार्क्सको राम्रो गरे पनि हुन्छ इक्जाम है। ल ठिक छ। Magnesium hydroxide is commonly use in all of the following preparation except भनेको छ है त। ल अब दिएका मध्ये चाहिँ है प्रोटोन पम्प इन्हिबिटर क्याप्सुल है। अब के त पिपिआईहरू पनि म्याग्नेसियम भएको साल्टको रूपमा भएको त युज हुन्छ, आउँछ बजारमा, तर यहाँ दिएको क्वेसनमा चाहिँ करेक्ट आन्सर के हो त भन्दा के भन्नुहुन्छ पिपिआई ग्यास्ट्रिकको औषधि जसरी पेन्टाप्राजोलहरूमा चाहिँ भएन भने एन्टासिड हामी म्याग्नेसियम हाइड्रोक्साइड भन्छौँ है। म्याग्नेसियम हाइड्रोक्साइड भएको एन्टासिडको कस्तो इफेक्ट हुन्छ भन्छ है, जसको चाहिँ हामी के भन्छौँ ल्याक्जेटिभ इफेक्ट भन्नु पर्यो है, अर्थात् के त डायरिया भनेर भन्नुहुन्छ भन्यो भने अर्को एल्मुनियम भन्ने हुन्छ। एल्मुनियम हाइड्रोक्साइड भएको चाहिँ के भन्नुहुन्छ भन्यो भने एल्मुनियमले चाहिँ कन्स्टिपेसन देखाउँछ भन्नु है। यस्तो पनि इक्जाममा सोध्छ नि फेरि है त। ठिक छ, यो त इजी भइहाल्यो, फार्मेसीको लागि चाहिँ इजी भयो, प्लस टूका साथीहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ है। भनेपछि यसको ल्याक्जेटिभ इफेक्ट पनि हुन्छ, एन्टासिडमा पनि हुन्छ भने है पिपिआईमा चाहिँ के त हामी युज गर्दैनौँ, कम्बिनेसन एज ए एन्टासिड चाहिँ युज हुने नै भयो, ल्याक्जेटिभमा पनि हुन्छ है। सो के त सी आन्सर हुने भयो है। त्यसै गरी डिगक्सिन भन्छौँ है। डिगक्सिन भनेको चाहिँ के त कार्डियाक ग्लाइकोसाइडभित्र पर्यो, त्यसमा पनि के त है केबाट आउँछ भन्ला डिजिटालिस भन्ने प्लान्ट। अब डिजिटालिस भन्ने बित्तिकै डिजिटालिसको फ्यामिली पनि कहिलेकाहीँ सोध्दैला है, स्कोरोफ्लोरेसी भनेर भन्नुहोस् है। स्कोरोफ्लोरेसी चाहिँ के त यसको फ्यामिली हो भन्ने, जसबाट के त डिजिटालिस डिजक्सिन आउँछ, कार्डियाक ग्लाइकोसाइडभित्र पर्यो। ब्रोन्कियल आस्थमा, पेप्टिक अल्सर र हाइपरथाइरोइडिजम मध्येको चाहिँ के त है आर्टेरियल फिब्रिलेसन, त्यसै गरी हार्ट फेलियरहरूमा चाहिँ युज हुन्छ। सो बी भन्नु पर्यो। ब्रोन्कियल आस्थमा युज हुने प्लान्ट भनेको चाहिँ के भन्दा इफेड्रा भन्ने प्लान्ट हुन्छ। त्यसै गरी के त भाषाकाहरू पनि हामी युज गर्छौँ भने पेप्टिक अल्सरको लागि चाहिँ भन्यो भने लिकोरस भन्ने चाहिँ छ है। अब के त लिकोरस भने के त अर्को हामी के त यो पनि के त एक्सपेक्टोरेन्टको रूपमा पनि युज हुन्छ है। ठिक छ नि, यो प्लान्ट पनि त्यो चाहिँ के त भन्न पर्यो है त। ठिक छ, बी डिजक्सिन चाहिँ के त हामी हार्ट फेलियरमा युज हुने भयो है। अब सिम्पल स्टेराइल डोजेस फर्म है, स्टेराइल पाइरोजन फ्री हुनुपर्छ भन्छौँ, माइक्रो अर्ग्यानिजम फ्री है। त्यसपछि ट्याब्लेट, क्याप्सुल, इन्जेक्सन अनि के त ओइन्टमेन्ट मध्ये इन्जेक्सन भनेको चाहिँ स्टेराइल हुनु पर्यो, sterility test, pyrogen test, leakage and है ठिक छ क्ल्यारिटी टेस्ट भन्ने गर्छौँ। त्यही भएर स्टेरिलिटी टेस्ट गर्नका लागि हामी दुईवटा मेथड हुन्छ यसमा पनि, इनोकुलेसन भन्ने अनि के त मेम्ब्रेन फिल्टरेसन भन्ने हुन्छ। अर्को भनेको एउटा पाइरोजन भन्ने हुन्छ, कहिलेकाहीँ पाइरोजन टेस्ट के का लागि भनेर भन्ला है। पाइरोजन पनि लाल र ऱ्याबिट भन्ने टेस्ट चाहिँ के त हामी युज गर्छौँ है। पाइरोजन टेस्ट भन्ने चाहिँ प्यारेन्टलहरूमा इन्जेक्सन, प्यारेन्टल प्रिपरेसन भने पनि त्यही नै हो है। ठिक छ, सो के त सी चाहिँ के त करेक्ट आन्सर हुने भयो है, which is sterile dosage form भनेको भयो है। ल अब धेरैजना झुक्किन सक्छन्, 1 टी भनेको छ, टेबल भन्यो भने 15 भन्यो भने टी भन्यो भने चाहिँ के त हामी 5 ml भनेर भन्छौँ है। ठिक छ नि, जान्नु होला। त्यसै गरी है, 1 एमएलमा कति थोपा हुन्छ पनि भनेर भन्दैला कहिलेकाहीँ, 16देखि चाहिँ के त 20 ड्रप चाहिँ हुन्छ भन्ने है। ठिक छ, ठिक छ। त्यसो भए कहिलेकाहीँ सोध्देला है, 1 टी स्पुनमा चाहिँ कति ड्रप हुन्छ भनेर सोध्देला है। यो ल तपाईँहरू कति हुन्छ हिसाब गर्नु, सजिलो छ नि है। एमएल भन्ने होइन, यहाँ ड्रप सोधेको छ, 5 ड्रप भन्ने हो त होइन है। ठिक छ, ल त्यही भएर टी स्पुन भनेको छ 5, टेबल भनेको भए चाहिँ के त 15 हुन्थ्यो भनेर भन्ने है। ठिक छ, टेबल भन्यो भने चाहिँ है। ठिक छ, ल अब अर्को ड्रग इन्सपेक्टर भन्छ है, appointment drug inspector drug act है। अब ड्रग इन्सपेक्टर भने धेरैजनाले अब +2 पढेका साथीहरूले पुलिस पनि भनेर सोध्लान्, त्यो होइन है। ठिक छ, ड्रग इन्सपेक्टर भनेको चाहिँ ड्रग एक्टको सेक्सन 23ले भन्छ, जसका लागि के त बी फार्मेसी गरेको हुनु पर्यो। बी फार्मेसी गरेर बी फार्म फार्मेसी अफिसर अर्थात् के त है डिप्लोमा फार्मेसी पढेर के त 5 इयरको एक्सपिरियन्स भयो भने त्यस्तो मान्छेलाई चाहिँ के त ड्रग इन्सपेक्टरको रूपमा है, ठिक छ, मान्यता दिइनेछ भनेर भन्छ है। ड्रग इन्सपेक्टर के को आधारमा चाहिँ काम गर्ने भयो, कसको भन्यो भने ड्रग एक्ट 2035ले चाहिँ के त भनेको भएर उसलाई अधिकार दिएको कुरा है, विभिन्न पावरका कुराहरू लेखेको छ। सो ड्रग एक्टमा चाहिँ के त ड्रग इन्सपेक्टरको कुरा छ भनेर भन्ने। सो के हुने भयो त भन्दा सी हुने भयो है। ल अर्को एब्रोभेसन स्ट्याट है, यस्तो सानो सानो एब्रोभेसनहरू आउँछ। एट बेड टाइम भन्ने बित्तिकै एचएस भन्नुहोस् है, बिफोर मिल भन्यो भने अघि एसी भन्ने, यदि के त पिसी भन्यो भने चाहिँ के त पछाडि है, यो पीबाट पछाडि भनेर सम्झिने, खाना पछि भन्यो भने। When necessary भनेको एसओएस, यसलाई चाहिँ के त हामी पिआरएन पनि भन्छ, जतिखेर चाहियो भन्यो भने इमिडिएट तुरुन्तै खुवाइहाल भने चाहिँ त्यही भएर डी आन्सर हुने भयो है त। ठिक छ, स्टार्ट भनेको इमिडिएटली युज गरिहाल भनेको है। ल अब local anaesthetic, local anaesthetic local के त इन्जेक्ट गरेर चाहिँ के त अपरेसनहरू गर्न पर्यो सानो सानो भन्यो भने त्यसलाई युज गर्ने भयो। नर्भ ब्लक भनेको छ है, पोटासियम, सोडियम, क्याल्सियम है, विभिन्न स्टिमुलेट क्लोराइड आयन भनेको छ भने यसमा चाहिँ के भन्नु पर्यो भन्यो भने चाहिँ ब्लकिङ the sodium channel है। ठिक छ, त्यसले गर्दाखेरि चाहिँ इम्पल्स क्यारी हुने कन्डक्सनहरूलाई चाहिँ के त ब्लकेज गर्ने भयो। लोकल एनेस्थेटिकको इक्जाम्पल के हो भन्दैला है, लिग्नोकेन चाहिँ के त भन्नुहोस् है, कमन इक्जाम्पल तपाईँहरूलाई। ठिक छ, लोकल एनेस्थेटिक। जनरल एनेस्थेटिक भन्यो भने चाहिँ के हो त भन्यो भने पोपोफल भयो, त्यसै गरी के त हेलो इथेनहरू भयो है। ठिक छ, थायोपेन्टलहरू पनि हामी के त युज गर्छौँ। त्यसै गरी अर्को के त किटामाइनहरू पनि, यिनीहरू चाहिँ विभिन्न चाहिँ के त जर्नल एनेस्थेटिकको रूपमा युज हुन्छ भनेर भन्ने है। ओके, ल अगाडि जाउँ। ल Nepal Pharmacy Council comes under भनेर भन्यो है। ठिक छ, सिम्पल खालको क्वेसन सोध्या रहेछ है। ठिक छ, एजुकेसन हो कि भनेर भन्यो भनेपछि अहिले चाहिँ के त खाद्य चाहिँ के त प्रविधि मन्त्रालय भनेर भएको छ नि, खाद्य सुरक्षा मन्त्रालय भनेर भएको छ। पहिला चाहिँ के त एमओएचपी है, नेपाल सरकार नेपाल फार्मेसी काउन्सिलले गभर्मेन्टसँग चाहिँ के त कन्ट्याक्ट गर्न पर्यो भने पनि एमओएचपी थ्रु चाहिँ के त जानुपर्छ भनेर भन्छ। सो चाहिँ के त स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ नेपाल फार्मेसी काउन्सिल चाहिँ है। ठिक छ, एजुकेसनतिर चाहिँ के त होइन। ल है, पेसेन्ट काउन्सिलिङ भने के हो भने काउन्सिलिङ भन्नुहुन्छ नि तपाईँ, काउन्सिलिङ जाने मेकको होइन है। ठिक छ, पेसेन्ट काउन्सिलिङ भने के त औषधिका बारेमा जानकारी गराउनु भयो है, कसरी चाहिँ के त युज गर्ने, के हुन्छ खायो भने भनेर विभिन्न जानकारीहरू गराउनु भयो। सो है कोअर्डिनेट गर्यो, पेसेन्टलाई बुझायो है। ठिक छ, मेडिकेसनको बारेमा एजुकेसनहरू है दियो भने त्यसलाई चाहिँ के त हामी पेसेन्ट काउन्सिलिङ भन्छौँ भन्ने। सो के त सी आन्सर हुने भयो है दिएको मध्ये। ल अब 11मा है। ठिक छ, अब के त यो त सिम्पल छ, जाने छ साथीहरूले है। मलेरिया केले गर्दा हुन्छ भनेर भनेको छ है, प्लाज्मोडियमले चाहिँ हुन्छ भनेर भन्नुहुन्छ भने यस्तो सिम्पल खालको अरू ब्याक्टेरियाहरू पोजिटिभ एजेन्टको डिजिजसँग रिलेटेड पनि के त इक्जाममा आउन सक्छ, त्यही भएर पढ्नु होला है अलिअलि। ठिक छ, प्लाज्मोडियम भाइभेक्स फेल्सिफेरी भन्ने बित्तिकै प्लाज्मोडियमले चाहिँ के त मलेरिया गराउने भयो है। ल ठिक छ, अर्को भनेको रेजरपाइन, के त रेजरपाइन भने पनि के हो भन्यो भने है रावल्फिया which is के त अल्कोलोइड है। ठिक छ, अल्कोलोइड कन्टेनिङ प्लान्ट हो र केबाट आउँछ भनेको करेक्ट आन्सर के हुने भयो त हाम्रो रुट हुने भयो है। राइजोम भन्यो भने चाहिँ हामी पपुलर भने चाहिँ एकरस भन्छौँ, ल्याटेक्स भन्यो भने ओपियम पापावर सम्निफेरम जसबाट मर्फिन आउँछ भन्यो भने क्लोभको चाहिँ हामी फ्लावरिङ बड है युज गर्छौँ है त। ठिक छ, क्लोभ केमा युज हुन्छ भन्दा दाँत दुखेमा युज गर्ने भयो है, रेजरपाइन एन्टी हाइपरटेन्सिभमा। ल contraction of the pupil miosis and excessive salivation of the characteristic feature of भनेको छ है। ल अर्गानोफस्फेटमा चाहिँ के हुन्छ त भन्यो भने सिक्रिसनहरू हुन्छ। ठिक छ, ल एट्रोपिन पोइजनिङ भन्यो भने चाहिँ यसमा चाहिँ के होला त ड्राई माउथ हुने भयो झन् है। एट्रोपिन पोइजनिङको एन्टिडोट भन्दैला कहिलेकाहीँ है फिजियोस्टिगमाइन भन्ने। अर्गानोफस्फेटको के हो भन्यो भने यही एट्रोपिन हो भन्नु पर्यो।
प्यारासिटामोलको N acetyl cysteine is antidote भन्नु पऱ्यो। कार्बन मोनोअक्साइड भयो भने त अक्सिजन दिने भइ नै हाल्यो है। ठिक छ, यस्तो कन्डिसन चाहिँ के त अर्गानोफस्फेट मोस्ट कमन पोइजनिङ भनेको पनि बी नै हो है। ठिक छ, ल अब है अपरेसन गर्दाखेरि which type of analgesia है, ठिक छ, कुन चाहिँ एनाल्जेसिक युज गर्छौँ भने यो भनेको चाहिँ के त सिम्पल खालको निमस्लाइडहरू आइबुप्रोफेनहरू भने सिम्पल हो भने ओटीहरू गर्ने बेला ठुल्ठुलो सर्जरीहरूमा चाहिँ हामी के त ओपोइडहरू चाहिँ युज हुन्छ, मर्फिन, फेन्टानिल, प्याथेडिनहरू युज हुन्छ। सो के त morphine is the correct answer भनेर भन्नु पर्यो है। ल ठिक छ, 15 नम्बरमा अब यो अलिकति फार्मेसीको कोर हो, प्लस टू पढेका साथीहरूलाई थाहा नहुनसक्छ। Who is the chairman of DCC भने यसलाई चाहिँ हामी के भन्छौँ भने ड्रग है, ठिक छ, कन्सल्टेटिभ काउन्सिल भन्छौँ है। ठिक छ, ड्रग कन्सल्टेटिभ काउन्सिलको चाहिँ को हुन्छ त चेयरम्यान भन्यो भने है, ठिक छ, स्वास्थ्य मन्त्री भन्छौँ है। स्वास्थ्य मन्त्री भनेपछि के हुने भयो त हेल्थ मिनिस्टर हुने भयो है। ठिक छ, डिसिसी। अब डिएसी लेखिदियो भने नि है ड्रग एडभाइजरी कमिटी हुन्छ। त्यसो भए डिएसीको को हो त चेयरम्यान भन्यो भने एमओएचपीको सेक्रेटरी भन्ने है। त्यसै गरी डिसिसीको मेम्बर सेक्रेटरी को हुन्छ है, मैले सर्टमा लेखेँ, डिसिसीको मेम्बर सेक्रेटरी को हुन्छ भने डिजी अफ डिडिए। त्यसै गरी डिएसीको ड्रग एडभाइजरी कमिटीको मेम्बर सेक्रेटरी को हुन्छ भन्यो भने चाहिँ के लेख्न पर्यो भन्यो भने है senior pharmacy officer of DDA भन्नु है। यो डिएसी भनेको चाहिँ के त ड्रग एक्टको सेक्सन 4को बेसमा इस्टाब्लिसमेन्ट भएको छ। यो डिसिसी भनेको चाहिँ ड्रग एक्टको सेक्सन 3को बेसमा चाहिँ के त इस्टाब्लिस भएको छ भन्ने है। ठिक छ, डिप्लोमा फार्मेसी पढेकोलाई सजिलै भयो है, प्लस टू पढेकोलाई चाहिँ गाह्रो हुनसक्छ है त। ठिक छ, patient counselling hospital pharmacist should follow भनेर भनेको छ है। ओभर स्मार्ट हुने त्यस्तो त्यस्तो चिज मिलेन, गुड फार्मेसी प्र्याक्टिसको गाइडलाइन चाहिँ फलो गर्न पर्यो, त्यो भयो भने चाहिँ इफेक्टिभ होला। सो के त 16 नम्बरमा हामी डी भनेर भन्ने भयो है। ठिक छ, ल एन्टिडट अफ ओपोइड है, ओपोइडहरू ओपोइड मर्फिन, फेन्टानिल, प्याथेडिनहरू भन्छौँ, तिनीहरूको चाहिँ के हो त भन्दा नालोक्जन भन्नु होला। यो बाल भनेको चाहिँ के त हेभी मेटल पोइजनिङहरूमा चाहिँ के त युज हुने चाहिँ के हो त एन्टिडट भन्यो भने त्यसै गरी यो बेन्जोडाइजपिन्स भन्छौँ हामी है। ठिक छ, मैले सरी यो बेन्जोडाइजपिन्स भन्छौँ यसको। त्यसै गरी यो चाहिँ के त अल्कोहलको चाहिँ एन्टिडटको रूपमा युज हुन्छ भन्ने है, नालोक्जन ओपोइडको चाहिँ भयो। ल त्यसै गरी है ठिक छ, the process of the particle separated from liquid है नि त। ल है इभापोरेसन उडाउने कम, यो चाहिँ के त यसलाई चाहिँ हामी के त साइज रिडक्सन पनि भन्छौँ है। फिल्ट्रेसन भयो, ब्लेन्डिङ भयो भन्यो भने चाहिँ है फिल्टर गऱ्यो भने चाहिँ के त सोलिड र लिक्विड चाहिँ के त ट्याक्कै छुट्टिन। सो चाहिँ हामी के भन्नु पर्यो भने C is the correct answer भन्ने 18 नम्बरको क्वेसनमा है त। ल त्यसै गरी अब प्रिस्क्रिप्सनमा आरएक्सको मिनिङ के हो भनेर भन्ला है, विभिन्न भन्ला। इन्स्क्रिप्सन भने जसमा ट्याब्लेट क्याप्सुलहरू चाहिँ के त लेखेको हुन्छ त्यो हो भन्यो भने युटेक भनेको चाहिँ यसको आरएक्सको मिनिङ हो, जसलाई सुपरस्क्रिप्सन पनि भन्छ भने नि डाइरेक्सन फर युज पेसेन्टलाई जसलाई हामी के त सिग्नेचुरा भन्छ, बिहान दिउँसो बेलुकी तल के त खानापछि खाना अघि खानु भनेर लेखा हुन्छ नि, त्यसलाई चाहिँ के त हामी सिग्नेचुरा। आरएक्स मिन्स युटेक जसलाई हामी सुपरस्क्रिप्सन पनि भन्छौँ है। ल यो त सिम्पल छ, जान्या छ साथीहरूले, प्लस टू पढेको पनि जान्या छ, डिप्लोमा पनि है। Gram of equivalent weight of the solute present in the 1 litre of the solution भन्ने बित्तिकै नर्मालिटी है, एनजी भनेर नम्बर अफ ग्राम के त solute present in 1 litre of solution is known as normality। अब यसको त क्यालकुलेसन रिलेटेड धेरै कुराहरू योसँग रिलेटेड केमिस्ट्रीको इक्जाममा आउँछ पनि होला, पढ्नुहोस् राम्रोसँग। केही भयो भने फार्मा इन्फो नेपालको युट्युब च्यानल, त्यसै गरी फार्मा इन्फो नेपाल भन्ने फेसबुकमा पनि छ र है म्यासेज गरेर या कमेन्ट गरेर केही त्यस्तो भयो भने बुझ्न सक्नुहुन्छ। फार्मेसीसँग रिलेटेड विभिन्न भिडियोहरू मैले फार्मा इन्फो नेपालको युट्युब च्यानलमा बनाएको छु। क्यारियर अपर्च्युनिटीहरू के छ, विभिन्न पहिलाको इक्जामको क्वेसनहरू र अन्य जानकारीहरू। तपाईँलाई केही जिज्ञासा छ भने यो भिडियोको कमेन्टमा लेख्नुहोला, म त्यसको फेरि भिडियो बनाउँला, अर्थात् त्यहीँ पनि रिप्लाई तपाईँलाई दिउँला। फार्मेसी सम्बन्धी जानकारीमूलक भिडियोका लागि फार्मा इन्फो नेपाललाई सब्सक्राइब गरिदिनुहोस्, त्यसै गरी तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनुहोस्। फेरि म अर्को भिडियोमा तपाईँहरू सामु भेट्नेछु। अहिलेलाई बिदा हुन्छु। तपाईँको दिन शुभ होस्।